इण्डियाले इन्डियन इन्डिपेन्डेन्स एक्टको बारेमा गलत व्याख्या गरेको भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले जनायो कडा आपत्ति। सुगौली सन्धिबाट गुमेको 1,46,734 वर्ग किलोमिटर जमिन तत्काल फिर्ता गर्न दियो अल्टिमेटम। भारतले दिल्लीमा 78औं स्वतन्त्रता दिवस मनाइरहँदा पन्जाब, हरियाणा लगायतका राज्यका अलग देश निर्माण अभियानले जलायो भारतीय झण्डा, दिल्लीमा मचियो खैला बैला। सहकारी ठगीमा संलग्न जीबी राईलाई पक्राउ गर्न नेपाल प्रहरीको टोली मलेसिया जाँदै, नेपाल प्रहरीले माग्यो सरकारसँग अनुमति र बजेट। र भारतको अवरोधका बीच पोखरा र भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न बनायो सरकारले यस्तो कार्यविधि। अब धमाधम पोखरा र भैरहवाबाट अन्तर्राष्ट्रिय उडान हुँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। इण्डियाले इन्डियन इन्डिपेन्डेन्स एक्टको गलत व्याख्या गरेको विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रेस विज्ञप्ति जारी गरेको छ। इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947 जुलाई 18 ले सन् 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डियाको निर्माण गरेको मात्र होइन, 1816 मार्च 4 को सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी 1,46,734 वर्ग किलोमिटर नेपालको जमिन पनि ब्रिटेनको उपनिवेशबाट मुक्त गरेको हो। ब्रिटेनको उपनिवेशबाट मुक्त भई नयाँ देशहरू बन्नु तर ब्रिटेनकै उपनिवेश रहेको नेपाली भूमि पुनः उपनिवेशमै जकडिनु इन्डियन इन्डिपेन्डेन्स एक्टको अक्षर र आशय विपरीत कुरा हो। सुगौली सन्धिबाट गुमेर नेपाललाई फिर्ता गर्न बाँकी जमिन तत्कालीन पूर्वी पाकिस्तान 1971देखि बङ्गलादेश र इन्डियामा वितरण गरिनुका न्यायिक आधार के हुन् भनेर खोजियो भने त्यसमा भद्रगोल चरम लापरवाही मात्र भेटिन्छ। तसर्थ पाकिस्तान र इन्डिया बनेको 77 वर्षदेखि नेपालको जमिन उपनिवेशको जाँतोमा पिसिनुको गम्भीर दायित्व ब्रिटेन, इन्डिया र बङ्गलादेशले लिनुपर्छ। मानव अधिकारको हिमायती ब्रिटेनले नेपाली भूमि नेपालको सहमति र मन्जुरी बिना अवैध रूपमा तत्कालीन पूर्वी पाकिस्तान र इन्डियामा छाड्नु सरासर नेपालमाथिको अन्याय र मानव अधिकारमाथिको ठाडो चुनौती र अपमान हो। तसर्थ 2024 को अगस्त 15 का सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल, ब्रिटेन, इन्डिया र बङ्गलादेशका सरकारहरूलाई इन्डियन इन्डिपेन्डेन्स एक्टको शब्द र मर्म अनुसार सुगौली सन्धिबाट गुमेको जमिन फिर्ता लिन र नेपाललाई न्यायिक ढङ्गबाट जमिन फिर्ता गर्न जोडदार माग गर्दछ। ग्रेटर नेपालको आवाजलाई रोक्नुभन्दा नैतिकता, न्याय र समानताका आधारमा शान्तिपूर्ण रूपमा यसको व्यवस्थापन गर्नुमा नै सबैको हित निहित छ भन्ने सम्बद्ध चारै देशले बुझ्नुपर्छ। ग्रेटर नेपालको माग गरेर मोर्चाले कुनै अर्घेल्याइ गरेको छैन, बरु इतिहासमा नभएका देश पाकिस्तान र इन्डिया बनाएर नेपालको जमिनको स्वतन्त्रतामाथि घात गर्नु निकै ठूलो अन्याय हो र यसको तत्काल अन्त्य हुनुपर्छ भनेको छ। फणिन्द्र नेपाल अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ। इन्डियाले 78औं स्वतन्त्रता दिवस दिल्लीमा मनाइरहँदा स्वतन्त्र खालिस्तान पक्षधर पार्टीले भने इन्डियाको झण्डा जलाएको छ, जसका कारण भारतमा भने हलचल मचिएको छ। पन्जाब, हरियाणा लगायतका स्वतन्त्र खालिस्तान पक्षधरका नेता तथा कार्यकर्ताले विस्तारवादी भारत मुर्दाबाद, स्वतन्त्र खालिस्तान देश जिन्दाबाद, भारतीय दादागिरीको अन्त्य गर लगायतका नारा लगाउँदै इन्डियाको झण्डा जलाएका थिए।
What do we want? What do we want? Referendum दी के रहूगा।
जुन गतिविधिले विस्तारवादी भारतको भविष्य कति भनेर प्रश्न उब्जाएको छ। नेपाल सरकारले भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीसहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, र हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताएका छन्। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको बताएका छन्। सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको र हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको बताएका छन्। इन्धनको विषय उद्योग वाणिज्य मन्त्रालयसँगको समन्वयमा काठमाडौँको विमानस्थलमा इन्धनको मूल्यभन्दा भैरहवामा सस्तोमा लिने गरी कार्ययोजना बनेको छ। अध्यागमन कार्यालय सञ्चालन, भिजा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना बनेको मन्त्रालयले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजना भएकाले यसको सञ्चालनमा सबैले सहयोग गर्न जरुरी रहेको मन्त्रालयले जनाएको छ। विमानस्थल सञ्चालनको लागि विभिन्न उपायहरूमा विमानस्थल सञ्चालनको लागि सहुलियतको प्रबन्ध सरकारले गरिदिनु पर्ने एयरलाइन्सहरूको माग रहेको थियो। सोही माग अनुसार सरकारले ग्रान्ड मार्फत लिनुपर्ने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने र पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क उक्त समयभर दुई विमानस्थलको हकमा नलिने र सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि तोकिएको समयका लागि नलिने सहुलियत दिने भएको गोरखापत्र अनलाइनले लेखेको छ। सहकारी ठगी प्रकरणमा जोडिएका गीतेन्द्र बाबु जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया जाने भएको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोली नै मलेसिया पठाउन लागि हो। दुई प्रहरी अधिकृत मलेसिया पठाउन भन्दै गृहलाई पत्राचार गरिएको विषय प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले पनि पुष्टि गरे। नेपाल प्रहरीको टोली मलेसिया पठाउन भनेर पत्राचार गरेका छौँ, आइजी कुँवरले बताएका छन्। यसबारे पहल भइरहेको छ, त्योभन्दा बढी अहिले भन्ने अवस्था छैन, उनले भने। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अघिल्लो सरकारकै पालामा पनि नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको थियो, तर त्यति बेला प्रक्रिया अघि नबढ्दै सत्ता फेरबदल भएको थियो। अहिले फेरि गृह कार्य गरिएको हो। प्रहरी प्रधान कार्यालयले मलेसिया सरकार र त्यहाँको प्रहरीसँग समन्वय गरेर जीबी राईलाई नियन्त्रणमा लिन आवश्यक पहल कदमी गर्नुपर्ने हुनाले दुई प्रहरीलाई मलेसिया जान स्वीकृति गरिदिनु हुन र प्रहरी प्रधान कार्यालयसँग बजेट समेत नभएकाले त्यसको व्यवस्था समेत गरिदिन हुन भन्दै गृहमा पत्राचार गरेको छ। रेड नोटिस समेत जारी भएको व्यक्ति र यसअघि समेत पटक पटक प्रयास गर्दा मलेसियाली सरकारले नेपाल फिर्ता नपठाएपछि अहिले नेपाल प्रहरीको टोली नै उतै पठाउन लागि हो। यसका लागि गृहबाट परराष्ट्र मन्त्रालय हुँदै मलेसियाली दूतावास मार्फत स्वीकृति लिनुपर्ने हुन्छ। प्रहरी प्रधान कार्यालयले पत्राचार गरेपछि अहिले कूटनीतिक पहल समेत भइरहेको गृह मन्त्रालयले जानकारी दिएको छ। जीबीलाई नेपाल ल्याउन नदिए पनि उनीमाथि नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गरिएको छ। जीबी मलेसियामै रहेकाले उनीमाथि लागेको आरोप तथा सहकारी ठगीबारे जानकारीका लागि उनको बयान लगायत विषयबाट केही नयाँ तथ्य खुल्न सक्ने प्रहरीको भनाइरहेको छ। श्रीलङ्कामा अर्को महिना हुने राष्ट्रपतीय निर्वाचनमा कीर्तिमानी सङ्ख्यामा उम्मेद्वार हुने भएका छन्। अभूतपूर्व आर्थिक सङ्कटपछि हुन लागेको चुनावमा निर्वाचन आयोगले बिहिबार 39 जना उम्मेद्वारको आवेदन स्वीकार गरेको छ। सेप्टेम्बर 21मा हुने चुनावमा वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघेले पनि उम्मेदवारी दिएका छन्। 2019मा भएको चुनावमा 35 जना उम्मेद्वार लडेका थिए। 75 वर्षीय विक्रमासिंघेलाई अहिलेका विपक्षी नेता सजित प्रेमदासा, 57 वामपन्थी नेता अनुर कुमार दिशानायके जस्ता उम्मेद्वारले चुनौती दिँदैछन्। उनीहरूबीच त्रिपक्षीय भिडन्त हुने अपेक्षा रहेको थियो, तर सत्ताबाट लखेटिए पनि अझै निकै प्रभावशाली रहेको राजापाक्से परिवारले गत साता विक्रमासिंघेलाई दिएको समर्थन फिर्ता लिएको छ र महिन्दा राजापाक्सेका 38 वर्षीय छोरा नामल पनि चुनावमा उठेका छन्।
उनी बाहेक दुई भिक्षु पनि उम्मेद्वार रहेका छन्, जसले गाजामा लगाइएको प्रतिबन्ध हटाउन र गर्भनिरोधमाथि प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। हामीले अर्थतन्त्र स्थिर पार्नुपर्नेछ, मनोनयनपछि विक्रमासिंघेले भने। अब अघि बढौँ र काम सम्पन्न गरौँ भनेर म तपाईहरूको समर्थन मागिरहेको छु, उनले भने। ऋण, कोभिड महामारीको असर र इन्धन, औषधि, खाद्यान्न लगायत अत्यावश्यक वस्तुको अभावका कारण 2022मा श्रीलङ्कामा विशाल आन्दोलन भएको थियो। प्रदर्शनकारीले तत्कालीन राष्ट्रपति गोताबाया राजापाक्से र उनको परिवारको हालीमुहाली समाप्त पारेका थिए। 2048सम्ममा मुलुकलाई विकसित बनाउने महत्त्वाकांक्षी लक्ष्यसहित उनले राजनीतिक उथलपुथलका बीच मुलुकको नेतृत्व गरेका थिए। उनले अपनाएको आर्थिक सुधारका नीतिहरूले तथ्याङ्कहरूमा सुधार गरेका छन्। 2 वर्षअघि 70% रहेको मुद्रास्फीति 5%मा घटेको छ। ब्याज दर घटेको छ र विदेशी मुद्रा सञ्चित पनि बढेको छ। तर आम मानिसको जिन्दगीमा ठूलो सुधार आएको छैन। त्यसैले यो चुनावलाई उनका आर्थिक नीतिमाथिको जनमत सङ्ग्रहका रूपमा पनि लिएको छ। भारत, जापान, फ्रान्स लगायतका ऋणदाता मुलुकहरूले ऋण चुक्ताको भाका 2028सम्म पनि सारेकाले श्रीलङ्काले सास फेर्ने मौका पाएको छ। तर व्यवसायी र जागिरीहरू कर उच्च रहेको गुनासो गर्दैछन् भने दैनिक जीवन चलाउने खर्च एकदमै उच्च भएको छ। कतिपयले विक्रमासिंघेले अघिल्लो प्रशासनका भ्रष्टहरूलाई संरक्षण गरेको आरोप पनि लगाएका छन्। मतदाताका लागि 1 करोड 70 लाख मतदाता योग्य छन्। चुनाव विजेताले 2 साताभित्र शपथ लिनुपर्ने व्यवस्था रहेको छ। भारतको 78औं स्वतन्त्रता दिवस नेपालको सीमा नाकामा पनि मनाइएको छ। स्वतन्त्रता दिवसको अवसरमा धनुषाको जटही सीमा नाकामा रहेको सशस्त्र सीमा बल जटही पिपरौन चेक पोस्टमा झण्डा फहराएर स्वतन्त्रता दिवस मनाइएको हो। सीमा सुरक्षा बलको 48औं बाहिनी पिपरौन कार्यालय, अस्पताल, प्रहरी चौकी, हाई स्कुल, बैंक, हुला कार्यालय, इन्सपेक्टरको कार्यालय लगायत सरकारी तथा गैर सरकारी कार्यालयमा झण्डा फहराई स्वतन्त्रता दिवस मनाइएको हो। सीमा सुरक्षा बलको 48 बी बाहिनी पिपरौन कार्यालयका प्रमुख सुनिल दत्तको अध्यक्षतामा भएको झण्डोत्सव कार्यक्रममा नेपाल भारत खुला सीमा संवाद समूहका अध्यक्ष तथा राष्ट्रिय मुक्ति क्रान्ति अभियानका नेता डाक्टर राजीव झा र बाहिनीका प्रमुख इन्सपेक्टर दत्तले संयुक्त रूपमा नेपाल भारतको सीमा जटहीमा भारतको झण्डा फहराएका थिए। उक्त कार्यक्रममा नेपालको तर्फबाट नेपाल भारत खुला सीमा संवाद समूहका अध्यक्ष डाक्टर झा, नेपाल प्रहरीका वरिष्ठ सही सुरेन्द्र खेरदार, सशस्त्र प्रहरीका सही शिव खवास र भारतको तर्फबाट सीमा सुरक्षा बलको 48 बी बाहिनी पिपरौन कार्यालयका प्रमुख इन्सपेक्टर सुनिल दत्त, जयनगर कार्यालयका इन्सपेक्टर अङ्कुश मिश्रका साथै एलसीएस पिपरौन कार्यालयबाट सञ्जय कुमारको उपस्थिति रहेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबा आइतबार भारत भ्रमणमा जाने भएकी छिन्। परराष्ट्र मन्त्री भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो। राणालाई यही साता नेपाल भ्रमण गरेका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएका थिए। परराष्ट्र स्रोतका अनुसार राणाको भ्रमण भदौ 2 गतेदेखि 5 गतेसम्म हुनेछ। उक्त अवसरमा राणाले भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मन्त्रालयले जयशङ्करसँगको भेटवार्ताको लागि गृह कार्य थालिसकेको छ। भारत भ्रमणकै बेलामा राणाले आफ्नो स्वास्थ्य उपचार पनि गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्री रमेश लेखकले प्यालेस्टाइनी लडाकु समूह हमासको कब्जामा रहेका नेपालका विपिन जोशीलाई रिहाईको लागि सहयोग गरिदिन कतारलाई आग्रह गरेका छन्। मन्त्री लेखकसँग शिष्टाचार भेट गर्न बिहिबार नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारी गृह मन्त्रालय पुगेका थिए। भेटमा मन्त्री लेखकले हमासको अपहरणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आवश्यक सहयोग गरिदिन राजदूत अन्सारीलाई आग्रह गरेको गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। गत अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा जोशीलाई अपहरण गरेको थियो। राजदूत अन्सारीले जोशीको रिहाईका लागि कतारले आवश्यक पहल गरिरहेको जानकारी दिएका थिए। त्यसका साथै कतारमा रहेका नेपाली कामदारलाई 24 घण्टा नै बिमाको व्यवस्था तथा कतारमा रही मृत्यु एवं घाइते भएका नेपालीको राहत र उद्धारमा जोड दिएका थिए। उनले विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आम माफी तथा सजाय छुट व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। थाइल्यान्डमा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रीकी 37 वर्षीय छोरी पेतोङत्रान सिनावात्रा प्रधानमन्त्री बन्ने भएकी छन्। उनको फेउ थाई पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारमा सिनावात्रालाई छनौट गरेको हो।
यसअघि संवैधानिक अदालतले त्यहाँका प्रधानमन्त्रीलाई बर्खास्त गरिदिएको थियो। हामीले पेतोङत्रान सिनावात्रालाई मनोनयन गर्ने निर्णय लिएका छौँ, सो पार्टीका महासचिव सोराबाङ एन्थोङले ब्याङ्ककमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्। सांसदहरूले शुक्रबार नयाँ प्रधानमन्त्री चुन्नेछन्। फेउथाई पार्टी सत्तारूढ गठबन्धनको अगुवा हो। बुधबार संवैधानिक अदालतले प्रधानमन्त्री श्रेत्था थाविसिनले जेल परेका व्यक्तिलाई प्रधानमन्त्री बनाएर संविधान उल्लङ्घन गरेको भन्दै उनलाई पदच्युत गरिदिएको थियो। उनी एक वर्ष पनि पदमा रहन पाएका थिएनन्। थाइल्यान्डमा दुई दशक यता राजनीतिक स्थिरता कायम हुन सकेको छैन। कु आन्दोलन र अदालतको आदेशमा बारम्बार सरकार ढल्ने गरेका छन्। प्रतिनिधि सभाबाट बुधबार पारित भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको संयुक्त राष्ट्रसङ्घसहित पश्चिमा देशहरूले स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकको स्वागत गरेको छ। राष्ट्रसङ्घकी नेपालमा रहेकी प्रतिनिधि हाना सिङ्गरले सङ्क्रमणकालीन विधेयक पारित हुनु शान्ति प्रक्रियाको महत्त्वपूर्ण कदम भन्दै बधाई दिएकी छिन्। एक्स मार्फत प्रतिक्रिया जनाउँदै उनले पीडितलाई प्रक्रियामा संलग्न गराउनु आवश्यक रहेकोमा जोड दिएकी छन्। त्यसमा संयुक्त राष्ट्रसङ्घको समर्थन रहने सिङ्गरको भनाइरहेको छ। त्यस्तै अमेरिकाले पनि विधेयकको खुलेर स्वागत गरेको छ। अमेरिकी राजदूत डिन आर थम्पसनले पनि सामाजिक सञ्जाल मार्फत विधेयक पारित भएकोमा नेपाल र नेपाली जनतालाई बधाई दिएका छन्। प्रतिनिधि सभाबाट विधेयक पारित भएकोमा खुसी व्यक्त गर्दै उनले यो नेपालको शान्ति, समृद्धि र गणतान्त्रिक भविष्यका लागि महत्त्वपूर्ण कदम भएको टिप्पणी गरेका छन्। युरोपियन युनियनले पनि विधेयकको स्वागत गरेको छ। नेपालका लागि युरोपियन युनियनकी राजदूत भेरोनिक लोरेन्जोले नेपालले नै नेतृत्व गरेको, नेपालले अपनाएको र पीडित केन्द्रित विधेयक भन्दै बधाई दिएकी हुन्। उनले ऐन कार्यान्वयनमा युरोपियन युनियनको पूर्ण सहयोग हुने समेत आश्वासन दिएकी छिन्। स्विजरल्यान्डले समेत विधेयकको स्वागत गरेको छ। राजदूत डाक्टर डेनियल माउलीले नेपालले अपनाएको र पीडित केन्द्रित विधेयक सहमतिमा प्रतिनिधि सभाबाट पारित हुनु ऐतिहासिक उपलब्धि भएको भन्दै बधाई दिएकी छिन्। उनले विधेयकको कार्यान्वयनमा आफ्नो देशको पूर्ण समर्थन रहने बताएकी छिन्। बेलायत र अस्ट्रेलियाले भने विधेयक पारित हुनुअघि नै स्वागत गरिसकेका छन्। भारतको स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाबाट दिएको भाषणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशमा सत्ता परिवर्तनपछि हिन्दूहरूमाथि भएको आक्रमणको कुरा उल्लेख गरेका छन्। बङ्गलादेशमा हिन्दूहरूको सुरक्षा सुनिश्चित गरिनुपर्छ, हामी हाम्रा छिमेकीहरूको सुख र शान्ति चाहन्छौँ, भाषणको क्रममा उनले भनेका छन्। बङ्गलादेशमा जे भइरहेको छ त्यो चिन्ताजनक भएको पनि उनले बताएका छन्। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध सुरु भएदेखि आन्दोलन चर्किँदै गएर सरकार विरोधी आन्दोलनमा परिणत भएको थियो। प्रदर्शन उग्र बन्दै गएपछि प्रधानमन्त्री शेख हसिनाले यो महिनाको सुरुमा राजीनामा दिएर भारत गएकी थिइन्। हसिनाको सरकार ढलेपछि बङ्गलादेशमा अल्पसंख्यक विशेष गरी हिन्दूहरूमाथि हिंस्रक आक्रमणका घटनाहरू एकपछि अर्को गर्दै आइरहेका छन्। सामान्य हिन्दूहरूमाथि मात्रै नभएर आक्रमणकारीहरूले नाम चलेका गायक आदिलाई समेत निशाना बनाएको खबर आएको छ। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले आफ्नो हत्याको खतरा रहेको बताएका छन्। अमेरिकी काङ्ग्रेसका सांसदहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। साउदीले इजरायलसँग सामान्यकरण सम्झौता गर्यो र यसमा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने भनेर उनले बताएको अमेरिकी अनलाइन पोर्टल पोलिटिकोले एउटा समाचारमा उल्लेख गरेको छ। आफ्नो ज्यान खतरामा रहेको चर्चा गर्दै सलमानले सम्झौतामा प्यालेस्टाइनी राष्ट्रको लागि तत्कालै स्पष्ट बाटो समावेश गर्न माग राखेको समाचारमा उल्लेख रहेको छ। यस क्रममा सलमानले आफ्नो अवस्था पनि इजिप्टका पूर्व नेता अनवर सादातको जस्तो त हुने होइन भनेर पनि भनेका छन्। इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि सन् 1991मा चरमपन्थीहरूले सदातको हत्या गरेका थिए। प्यालेस्टाइनलाई छुट्टै राष्ट्र बनाउने कुरालाई साउदीका जनताले निकै महत्त्व दिने अनि सारा मध्यपूर्व नै यस विषयमा निकै गम्भीर भएको पनि उनले बताएका छन्। यो मुद्दामा मैले ध्यान दिइनँ भने इस्लामको पवित्र स्थलको रक्षकको रूपमा मेरो कार्यकाल सुरक्षित हुने छैन, उनले भनेका छन्। राजकुमारले आफ्नो सुरक्षाबारे कहिले र कसरी चिन्ता व्यक्त गरेका थिए भनेर चाहिँ समाचारमा खुलाइएको छैन। गाजा युद्धका कारण इजरायल र साउदी अरबबीच सामान्यकरण सम्झौता हुने सम्भावना घटेको छ। आफ्नो हत्याको खतरा रहँदा रहँदै पनि उनी अमेरिका र इजरायलसँगको सम्झौतालाई अगाडि बढाउन प्रतिबद्ध रहेका छन्।
नेपाली काङ्ग्रेसका नेता एवं कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एमाले काङ्ग्रेस गठबन्धनबाट पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेमा आशंका व्यक्त गरेका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले नेपालको राजनीति र चेरापुन्जीको मौसमको कुनै भर नहुने बताएका छन्। काङ्ग्रेस एमाले सत्ता गठबन्धन जति बेला पनि तलमाथि हुन सक्ने उनको भनाइरहेको छ। उत्तर कोरियाले विदेशी पर्यटकका लागि आफ्नो देशको सीमा पुनः खुला गर्ने भएको छ। कोभिड-19को महामारी लगत्तै 5 वर्ष यता ठप्प रहेको सीमा यो वर्षको अन्त्यदेखि अन्तर्राष्ट्रिय पर्यटकका लागि खुला गर्न लागि भन्दै सीएनएनले समाचार छापेको छ। उत्तर कोरियासँग सम्पर्कमा रहेका दुई चिनिया टुर कम्पनीले यसबारे जानकारी दिएको भन्दै आफ्नो समाचारमा सीएनएनले भनेको छ, बेजिङमा रहेको कोरियो टुर्स र सेन्याङमा रहेको केटिजी टुर्सले बुधबार छुट्टा छुट्टै अनलाइन घोषणामा यसबारे बताएका हुन्। समूहमा घुम्न जाने पर्यटकहरूलाई उत्तर कोरियाली नेता किम जोङ द्वितीयको जन्मस्थल सामजियोनका पहाडहरूमा जाने अनुमति दिइने बताएको छ। आफ्नो स्थानीय साझेदारले सामजियोनमा विदेशी पर्यटकलाई आउने अनुमति दिन लागि खबरको पुष्टि पाएको र देशको बाँकी हिस्सामा पनि सन् 2024 को डिसेम्बरदेखि विदेशी पर्यटकलाई अनुमति दिन सकिने कोरियो टुर्सले भनेको छ। घुमफिरको समय तालिका र थप जानकारीहरू भने आउँदा दिन वा हप्तामा तय गरिने बताइएको छ। फेसबुकमा छुट्टै पोस्टमा केटिजी टुर्सले पनि कोरियाले यसको ठ्याक्कै मिति पुष्टि गरेको बताएको छ। अहिलेसम्म सान्जियोनको नाम मात्रै उल्लेख गरिएको छ, तर प्योङयाङ र अन्य ठाउँ पनि छिट्टै खुला गरिने हामीलाई लागेको छ, पोस्टमा भनिएको छ। सान्जियोन चीनको सीमा नजिकै पर्छ। यहाँबाट दुई कोरियाली प्रायद्वीपको सबैभन्दा अग्लो शिखर पाएक्तु हिमाल नजिकै रहेको छ। बौद्ध मन्दिरमा धर्मावलम्बीले दिने दान आफ्नो खातामा आउने बनाएको आरोपमा चीनमा एक विद्यार्थी पक्राउ परेका छन्। चीनको प्रतिष्ठित विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर तह पुरा गरेका ती विद्यार्थीले क्युआर कोड साटेको भिडियो बाहिरिएपछि पक्राउ परेका हुन्। चिनिया सञ्चार माध्यमका अनुसार ती विद्यार्थी विभिन्न मन्दिरमा पुग्थे र त्यहाँ भएका क्युआर कोडको ठाउँमा आफ्नो क्युआर कोड राखिदिन्थे। यसरी क्युआर कोड बदलिदिँदा धर्मावलम्बीले चढाउने भेटी ती व्यक्तिको बैंक खातामा पुग्थ्यो। 30,000 चिनिया युआन अर्थात् करिब 5,62,000 रुपैयाँ चोरी गरेको बताइएको छ। यस वर्ष उनले सान्सी, सिचुवान र चोङकिङ राज्यका मन्दिरमा क्युआर कोड परिवर्तन गरेको देखिएको छ। बियोजी सहरको फ्यामेन मन्दिरमा एक व्यक्तिले दान पेटिकाको क्युआर कोडमा आफ्नो क्युआर कोड राख्न लागेको फुटेज बाहिरिएपछि उक्त घटना बाहिरिएको छ। प्रहरीले सार्वजनिक गरेको भिडियोमा ती व्यक्तिले कसरी मन्दिरको क्युआर कोड साटफेर गर्थे भन्ने देखाएको छ। पक्राउ परेका ती व्यक्तिले सबै रकम फिर्ता गरिसकेको बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।